दर्शकबिन, भुन्टीको जीवनमा यस्तो श्रीमान पर्दा भुन्टीले धेरै दुःख खेप्नु पर्यो। हो दर्शकबिन, विगतका दिनहरूमा धेरै आफ्नो सासू र नन्द आमाजीको पीडा सहेर बसेकी भुन्टी एक्कासी घर छोडेर हिँडिसकेपछि विगतको दिनमा भुन्टी हराए भनेर सोसल मिडियामा धेरै खबरहरू भाइरल भए। तसर्थ गाउँबाट आफ्नो मितिनी सुकुमाया आफ्नो मितिनी हराएको खबर थाहा पाएपछि सहर झरिन्। सहर झरेर गाडीबाट ओर्लिने बित्तिकै आफ्नो मितिनीलाई भेटेपछि मितिनीसँग सरसल्लाह गरेर यसरी त भएन, पटक पटक मितिनीलाई मिलाइदिएर त्यो पापीले पटक पटक केटीहरूसँग लागेर यसरी मितिनीलाई धोका, यातना र टर्चर दिँदा धेरै पीडा भएको छ मेरो मितिनीले। कुनै दिन मेरो मितिनीले ज्यान दिएर यो संसार छोड्नेछ। त्यसैले मितिनी र यो पापीको सम्बन्धलाई छुट्याएर यो पापीको नाममा रहेको सारा सम्पत्ति आफ्नो मितिनीले पाउने हक अधिकार दिलाउनु पर्छ भनेर भुन्टीको मितिनी सुकुमायाले सोचिन्। तसर्थ भुन्टी र सुकुमाया एक एक जस्तै देख्ने गर्थे। तसर्थ यतिखेर भुन्टीको रूप धारण गरेर सुकुमायाले सम्पूर्ण कार्यहरू मिलाइसकेको अवस्था हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यद्यपि भुन्टीको नाममा, भुपेन्द्रको नाममा रहेको सम्पत्ति ल्याउनको लागि अंश मुद्दा हालेर रोक्का गरिदिए जग्गा जमिन सबै। तसर्थ अनि डिभोर्स प्रक्रिया पनि अदालतमा गरिसके भुन्टी नै बनेर सुकुमायाले। तसर्थ यतिखेर भने डिभोर्स दिने र अंश भने नदिने भन्दै भुपेन्द्रले रिसाउँदै विभिन्न कार्ययोजना र षड्यन्त्र बनाउँदै हिँडिरहेका छन्। तसर्थ यति बेला अदालतमा फैसला हुने बेलामा भुन्टी आएर, यानि कि सुकुमाया आएर भुन्टी बनेर त्यस घरमा गएर सबै कुराहरू यथार्थ बताउँदै अदालत गएर सम्पूर्ण पाउनुपर्ने हक अधिकार मलाई दिनुपर्छ अनि राम्रो सल्लाहसँग हामी डिभोर्स गर्नुपर्छ भनेपछि भुपेन्द्रले भने मानेनन्। तसर्थ नमानेपछि भुपेन्द्रले जेसुकै गर भनेर हुर्की र धम्की दिन थालेपछि सुकुमाया यानि कि भुन्टी बनेर गएकी सुकुमायाले म जसरी भए पनि उचालेर भए पनि लिएर जान्छु भनेपछि म पनि हेरौँला भनेर मुखमुखै लागेपछि भुपेन्द्रको कानको जाली फुट्ने गरी सुकुमाया यानि कि भुन्टी बनेर गएकी सुकुमायाले झापड हानेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि, यद्यपि यसरी नै विगतको दिनहरूदेखि नै भुन्टीले यातना र टर्चरहरू दिइरहँदा भुन्टीले यसरी हिक्मत लाएर झापड हाने भए पक्कै पनि भुपेन्द्रको बुद्धि आउने थियो होला। तर अन्तिम चरणमा आएर जे भए पनि भुन्टी बनेर गएर भुन्टीको मितिनी सुकुमायाले कानको जाली फुट्ने गरी झापड हानेर अदालत जानको लागि बाध्य बनाएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि, उतापट्टि भुन्टी पनि आफ्नो श्रीमानलाई देखेपछि गरुडको छायामा सर्प परे जस्तै हुन्छन्। तसर्थ आफ्नो श्रीमानलाई देखेपछि केही भन्न सक्दिनन्, बोल्न सक्दिनन्, जति बेला पनि श्रीमानकै माया लाग्छ भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि, अदालतमा उपस्थित गराइसकेपछि भुन्टी र सुकुमाया के सुकुमाया भुन्टीको मितिनी सुकुमाया भुन्टी नै बनेर त्यस ठाउँमा उभिन्छन् होला त दर्शकबिन? होइन भने भुन्टी नै त्यस अदालतमा उपस्थित भयो भने पक्कै पनि भुन्टीले कुरा बिगार्छिन् र भुन्टी र भुपेन्द्रको सम्बन्ध यानि कि डिभोर्स भए तापनि अंश मुद्दा भने पाउने छैन होला भन्ने हामीलाई शङ्का लागिरहेको छ। दर्शकबिन, जे होस् के हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने हामीले भुन्टी भागको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।